मेरो भाइ।
नमस्ते सबैजनालाई। दाईहरूको न्यानो चाहिँ स्वागत पायौँ र अहिले चाहिँ हामी श्रृङ्खला चाहिँ हाम्रो यहाँ युङलङमा आएको छ खाना खानको लागि। विशाल दाई, चेतन दाई, हिमाल दाई, सबैलाई एकदम हामी आभारी छौँ दाईहरूप्रति। 28 जनवरी एलजी नाइट, मुन्द्रे एलजी नाइट भने त यो अब
कलाकार धेरै भएको कारणले गर्दाखेरि योचोटि 7:15 मा सो सुरु भइहाल्छ।
हजुर। योपालि 7:15 ठक्कै सुरु गर्ने हो र एकदमै धेरै कलाकार छन्। अब जस्तो अब अहिले गलबन्दीको टोली, अब प्रकाश सपुत।
चाइनिज न्यु इयरमा ओभरटाइम थप्न माग्दैन, त्यसै कारणले गर्दा।
अब योपालि टाइम थपिँदैन, त्यसमा 7:15 मा सार्प सुरु गरेर जति सक्यो धेरै मनोरञ्जन दिने र लट्टे मेरो र फुलन्जीको आमाको पनि एउटा प्याकेज प्रोग्राम पनि छ मुन्द्रे कमेडी क्लब। त्यसपछि अब गलबन्दीको कुरै नगरौँ, भोइस अफ नेपाल टिम, अब यतापट्टि अञ्जली अधिकारी, उता चाहिँ कविता नेपाली लगायत अब एकदमै रमाइलो प्रोग्राम। यो पोस्टर हेरेरै मान्छेहरू सबैजना छक्क परेको थिए, कति धेरै कलाकार भन्दै थियो सबैको।
ओके, उहाँ चाहिँ नि
हेलो,
हेलो, नमस्ते।
हाम्रो बुहारी, छोरा
हेलो।
हेलो हेलो, नमस्ते।
छोरी। अनि कस्तो लाग्छ हङकङ, रमाइलो छ?
एकदम रमाइलो। एकदम।
पहिला पहिला आएको याद छ?
पहिला आएको छैन त।
ए, आएको छैन है, बुहारी मात्रै हो नि होइन, उनीहरू फर्स्ट टाइम होइन?
यिनीहरू आएको छैन। नमस्ते। हजुर, मेरो चाहिँ सेकेन्ड टाइम। हजुर।
हजुर।
ए, अनि अहिले ड्याडीले जुन एउटा कलाकार क्षेत्रमा नेपालमा एकदमै उस भइरहेछ नि, ख्याति प्राप्त भइरहेछ नि, कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
राम्रो।
एकदम।
अनि आफूहरू पनि पछि ड्याडी जस्तै बन्ने कि अरू केही प्लान छ?
बाबा जस्तै भन्ने म चाहिँ।
हो?
खै के
तिम्रो नाम के अरे?
सक्षम।
सक्षम। तिमी चाहिँ बाबा जस्तै बन्ने हो?
अँ।
अनि तिमी चाहिँ
म चाहिँ खै अब के हुन्छ।
है? ल बुहारी होइन,
हजुर, नमस्ते।
ल सबैजनालाई आइदिनुहोस् भनेर भन्नुहोस्।
कहिले कति कति हो, मलाई केही त आइडिया छैन।
अब
जनवरी 28 एलजी नाइट।
जनवरी 28 तारिकमा हुन गइरहेको एलजी नाइटमा चाहिँ सबैजना आएर एकदम मनोरञ्जन लिएर एकदम रमाइलो गर्नुहोला। कार्यक्रम हेरिदिनुहोस्, मन पराइदिनुहोस्, सबैजना आइदिनुहोस्,
ल धन्यवाद।
त्यही भन्न चाहन्छु।
किसीको।
सबलाई welcome.